नमस्कार, म छत्रबहादुर भट्ट। म अहिले हाल निवासी गोदावरी वडा नम्बर 3 मा म बसोबास गरिराखेको छु। कैलाली क्षेत्र नम्बर 4 बाट स्वतन्त्र उम्मेदवारी मैले दिएको छु। मेरो चुनाव चिन्ह छ आप। राजनीतिक क्षेत्रमा मैले आजै प्रवेश गरेको होइन, म अगाडिदेखि नै म सामाजिक क्षेत्रमा भिजिएको मान्छे हो। काठमाडौँमा भयो, धनगढीमा भयो, इन्डियामा भयो, म सबै ठाउँमा सामाजिक क्षेत्रमा भिजेको मान्छे हो। अनि त्यहाँबाट मैले धेरै चिजहरू सिकेको हो। मैले कहिले पनि 80% समाजसेवा, 20% राजकारणमा विश्वास गर्छु। के मैले राजकारण भनेको के हो? समाजको सेवा गर्ने हो, भावनाको राजकारण होइन, विकासको राजकारण अब यहाँ हुनु पर्यो। हाम्रो युवाहरूलाई अब नयाँ नेपाल दिनको लागि, नवनिर्माण नेपालको गर्नको लागि, यहाँ रोजगारको सृजना गर्नको लागि, यहाँ लगानी ल्याउनको लागि म यहाँ सुदूरपश्चिममा म यस माटोको म छोरा हुनाले मैले अब यसमा मैले उम्मेदवारी दिएको। मैले कुनै पार्टीको टिकट नलिएर मैले मेरो जनताबाटै नै मैले टिकट पाएको हो। उहीँ नै मेरो सभापति हो, उहीँ नै मेरो अध्यक्ष हो। त्यो हिसाबले म हजुरहरूको छोरा भनेर, दाई भनेर यो हिसाबले म मैदानमा उत्रेको छु। अब हजुरहरूले मलाई विजय बनाउनुहुन्छ। आम चुनाव चिन्हमा तपाईँहरूले चुनाव चिन्हमा मतदान गरेर मलाई विजय बनाउनुहोस्। अनि म जे सक्दो म मेरो कैलाली लागि, मेरो सुदूरपश्चिमको लागि, मेरो नेपालको लागि म जे गर्नुपर्ने गर्छु। हामीलाई विकसित नेपाल, विकसित सुदूरपश्चिममा विकसित कैलाली चाहिएको छ। यहाँ खालि ठुला ठुला कुरा गरेर केही हुँदैन। अनि त्यो कहिले हुने हो? त्यो हाम्रो टुरिज्मलाई यहाँ प्रमोट गर्नु पर्यो, लगानीकर्ताहरू यहाँ आउनु पर्यो, ठुला ठुलाहरू आउनु पर्यो, हाम्रो सुदूरपश्चिममा आउनु पर्यो। यहाँ शिक्षाको मूल धारमा त्यसलाई नयाँ लेटेस्ट एजुकेसन सेमिनारहरू राख्नु पर्यो। यहाँ स्वास्थ्यको लागि यहाँ धेरै अभाव छ। मैले कति मान्छेलाई यहाँ दर्द गर्न बेला ठाउँ ठाउँमा गाउँ गाउँमा गए बेला बेला देखेँ कति पीडितहरू छन्, क्यान्सर भएको उनीहरूले उपचार गर्न पाइरहेको छैन, उनलाई गाडी भाडा छैन। मैले सक्दो प्रयास म गरिराखेको छु। कुनैलाई मैले नेपालगञ्जमा पठाएको छु उपचार गर्न लागि। मैले योभन्दा अगाडि मेरो कहिले फेसबुक थिएन, मेरो कुनै सोसियल मिडियामा थिएन, किनकि म सेवा गर्छु, त्यसलाई मैले कहिल्यै जग जाहिर गर्दैन। तर आज अब म सामाजिक क्षेत्रमा यो चुनाव क्षेत्रमा उत्रेपछि भाइहरूले भनेमा दाइ तपाईँले फेसबुक खोल्नु पर्यो, दाइ तपाईँले अब यो पेज खोल्नु पर्यो, यो खोल्नु पर्यो, मलाई भन्नु परिरहेको छ कि मैले यहाँ गरेँ यो गरेँ। तर म कहिले जीवनमा कहिल्यै भनेको छैन मैले यसलाई यो गरेँ, मैले धेरै राम्रो गरेको छु भने मैले। त्यसैले पशुपतिनाथले भनेको छ मलाई कि छोरा तिमीमा साहस छ, मैले तिमीलाई आशीर्वाद दिएको छु, जाऊ तिमीले अब कल्याण, जनमानसको कल्याणको लागि तिमीले भिज्नु पर्यो भनेर म यहाँ हजुरहरूको सेवाको लागि आएको। म विश्वमा कुनै ठाउँमा पनि गएर पनि कुनै हाम्रो नेपाली दाजुभाइले प्रगति गरेर पनि हामीले भन्नै पर्छ तपाईँ कहाँ गयो, मैले उहाँले भन्नुपर्छ म नेपाली हो। नेपालीमा आएपछि भन्नुपर्छ कहाँ गयो, भन्नुपर्छ म सुदूरपश्चिमको। सुदूरपश्चिम आएर भन्नुपर्छ कहाँ सुदूरपश्चिम, भन्नुपर्छ फेरि म डडेलधुराको हो। डडेलधुरामा कहाँ भने फेरि कैलाली, कैलाली नम्बर कहाँ भने कैलाली नम्बर 4। त्यसलाई मैले कैलाली नम्बर 4 को उम्मेदवारी दिएको, स्वतन्त्र रूपमा दिएको। म कसैको दायाँ बायाँ छैन, म तपाईँको लागि विकास गर्न आएको छु। मलाई कसैको बन्धन छैन, म स्वतन्त्र छु। त्यसलाई तपाईँको विकास गर्न लागि म स्वतन्त्र भएर विकास गर्न मलाई सजिलो हुन्छ। त्यसको लागि मैले स्वतन्त्र उम्मेदवारी दिएको। मैले कुनै पार्टीको टिकट चाहेको भएमा मलाई टिकट मैले मजासले पाउँदै हुन्थ्यो, तर म कसैको अन्डरमा रहेर कसैको त्यो गरेर मेरो अगाडिदेखि मेरो त्यो स्वभावै छैन। अग्रसर अनि आफ्नै एजेन्डा आफ्नै भिजन लिएर हिँड्ने मान्छे, किनकि भिजन भएको मान्छेलाई कसैको छत्र छायामा उसको आइडियोलोजीमा काम गरेपछि उसको भिजन उसको सब चिजहरू दबिहाल्छ। त्यसको लागि मैले त्यो गरेको होइन, किनकि मानव जन्मेपछि ऊ आफ्नो क्वालिटी लिएर जन्मिन्छ, तर मान्छेले आफ्नो क्वालिटीको विकास गर्दैन, ऊ आफ्नो हबी छोड्छ, प्यासन छोड्छ, उसले यो आफ्नो घरदार चलाउनको लागि उसले जागिरी गर्छ, पेसा गर्छ, अनि उसको त्यो भगवान्ले दिएको दिव्यता अनि त्यसको क्वालिटी काहीँ न काहीँ दबिन्छ। मैले मेरो क्वालिटीमा, मेरो प्यासनमा, मेरो करुणामा मैले कहिल्यै कम्प्रोमाइज गरेन। अनि मैले जहिले पनि मैले बुवासित पनि रेबेल गरेँ। बुवा भन्नुहुन्थ्यो यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, तर मेरोमा जनभावना, सेवा गर्ने मेरोमा भावना थियो। जहाँ पनि गएँ मैले सेवाको भावनाले मैले उत्रेँ। अनि सबै चिजहरू पैसाले हुँदैन विकास, के मनमा चाहना हुनु पर्यो, अनि विल हुनु पर्यो, त्यसले विकास हुन्छ। राष्ट्रको विकास आफै हुँदैन कि जनताको विकास भएपछि राष्ट्र बन्छ, राष्ट्र बनेपछि जनता बन्दैन, जनताको विकास हुनु पर्यो। अब मैले खालि घर बनाएछु, ठुलो भवन बनाएछु मैले, मेरो आमा बिरामी, बुवा बिरामी, श्रीमतीको बेहाल छ, म केही गर्दैन, केही दुई पैसा आम्दानी घरमा ल्याउँदैन भनेपछि कसरी त्यो घर उठ्ने? त्यसको लागि हामीले पनि युवाहरूले यहाँ राम्रो मान्छेहरूलाई, राम्रो चिजहरूलाई भित्राउनु पर्यो, हाम्रो ठाउँलाई अरूलाई देखाउनु पर्यो।
तब मात्र हाम्रो विकास हुन्छ, प्रगति हुन्छ, सबै चिज हुन्छ। अब जति बोलेमा त्यति कमै नै हो। हजुरहरूलाई म केही गरेर देखाउँछु भविष्यमा, अहिले मैले गरिराखेको छु। अनि यति भनेर म मेरो दुई शब्द टुङ्ग्याउँछु। जय नेपाल, जय सुदूरपश्चिम, जय कैलाली, जय पशुपतिनाथ।